नङ्गाएको छ, भोलि यसरी तँलाई नङ्गाएको देख्न पाऊँ भनेको थियो, जस्तो भने त्यस्तै नै भयो कि।
हो न, अति गरेको थियो नि रितिका दिदीलाई पनि, मलाई उचाल्न लाउने, मलाई बोल्न लाउने, भरतलाई उचाल्न लाउने, भरतलाई बोल्न लाउने गरे हो।
भरतलाई त मैले केस पनि हालेको, मलाई रन्डी राडी भनेर साथी हो। भरतलाई मैले नचिनेको नदेखेको मान्छे, मैले एकैचोटि केस हालेर मैले जाउलाखेल चौकीमा मात्रै देखेको हो भरतको अनुहार मैले।
होइन, मलाई गलत भनेर केही फरक पर्दैन। म कानुनले छानबिन गर्छ, कल रेकर्ड निकाल्ने हो, अब सब निक्लिन्छ। मैले साथ सपोर्ट दिएर ल ल नि त भाउजूसँग जा भनेको रहेछ नि, मलाई पनि म पनि गल्ती।
तर देबिका दिजु, अन्त चौकीबाट भन्दा नि भरतलाई छिट्टो निकाल्ने भनेको त तपाईँले नक्सल हेडक्वार्टरबाट हालिदिनु त कोही छिर्न पाउँदैन थियो। म यसो यसो कारणले आएको भनेर भन्छु हजुर र सावित्राले होइन, पुलिसलाई रिपोर्ट हाल्ने भने त्यहाँबाट हो कि। हजुरहरूलाई थाहा भएन होला सायद यो कुरा। मैले त त्यसलाई 12 घन्टाभित्रमा अल्टिमेटम आएको थिएन त देबिका, मैले गर्दा उतिखेरको उति 12 घन्टाभित्रमा के अरे भरत बस्नेत समाइसकेको थियो पुलिसले।
त्यो त तपाईँको त अर्कै केसमा भाग्ने भन नि त, यो त यिनीहरूको त अर्को बाउ केसमा भाग्यो नि, यिनीहरूलाई थुन्छ भनेर त्यो त।
यस्तो यस्तो हो, त्यहाँबाट हाल्यो भने नक्सल हेडक्वार्टरबाट हालिसकेपछि नेपाल अधिराज्यभरिमा यिनीहरूले मेल पठाइदिन्छ क्या त्यहाँबाट।
नक्सलमा नि गरेको हो रे, गरेको हो रे।
नक्सल हेडक्वार्टरबाट हालिदिनुपर्छ, पुलिसलाई रिपोर्ट गर्ने नै त्यहाँबाट हो।
केस अनुसार हुन्छ नि त दिदी।
के संसारले अबे कस्ता कस्ता हुँदो रहेछ। मैले भरतलाई केस हालेको दिनँ, एउटा डिएसपीको बुढी रुन आएको बिचरा, कस्तो माया लागेको, पिट्ने रे कुट्ने रे कस्तो गर्ने रे है। अनि त्यहाँबाट उतिखेरको उतिखेर त्यसलाई पक्राउ
ए होइन, यो प्रहरीले सहयोग गरेको हो क्या भगाउन नि, भगाउन नि हात छ दिजु, एउटा मान्छे गतिलेको हात छ, नाम तोक्नु हुँदैन र मात्र म नाम तोकिदिन्थेँ, नाम भन्नु हुँदैन।
त्यसलाई समाउन दिदीलाई त्यसको नम्बर मसँग छ होला है, नभए भने नि पत्ता लगाएर तेरो नम्बर ले भनेर त माग होइन, पत्ता लगाएर त्यसको
अब त बोल्दिनँ, अब त बोल त्यस्तो होइन, त्यसले होइन अर्कैले भगायो, त्योसँग पनि हात छ, त्योसँग पनि कन्ट्याक्टमा छ।
त्यसले भनिन भने कानुनमा ल्याएर त्यसलाई थुनिसकेपछि त्यसले निकाल्न बाध्य हुन्छ। ओइ
कल डिटेल निकालेका होला नि त अब कता कताबाट।
बाध्य हुनुपर्छ नि त्यसले।
बम्बई गएको अरे, बम्बई गएको छ अरे मिना बानिया त, बम्बई पो गएको अरे त, कहाँ हो बम्बई भने?
बम्बई भने इन्डियाको बम्बई।
यिनीहरू इन्डिया छिरे क्या, काठमाडौँ त छैनन् होला। अनि टिकटक त चलिरह त दिज्यू।
आएको कुरा है स्कुलको, आज एकजना सरले युट्युबमा बोलेको मलाई कस्तो चित्त बुझ्दो कुरा गर्नुभएको थियो। यत्रो मिडियामा आएको कुरा होइन, त्यो स्कुलमा सरहरूले देखेको छ नि, त्यो बच्चाको त्यो रोकिदिने हो त। 10% उनी के अरे उसबाट आएर वडा अध्यक्षलाई भन्ने, वडा अध्यक्षले एउटा निवेदन लेखिदिनुहुन्छ, साइन गरेर पठाइदिनुहुन्छ, अनि त्यो स्कुलमा बुझाएपछि सर्लक्क उहाँले क्यारेक्टर सर्टिफिकेट दिनुपर्छ।
होइन, काँडाघारीबाट नि 65,000 तिर्नु छ अरे नि त दिदी, अनि त्यो पेपर।
काँडाघारीकै स्कुलले दिनुपर्छ क्या लाठी, किनभने अब अहिले त यो भने उसको बाउ फरार छ है बच्चाको। अब यो कति अहिले यो असार साउन कि भदौमा फर्म भरेन भने बिएलई दिन पाउँदैन बाबुले, बिएलई दिने बच्चा। अनि त्यसपछि अनि 10% अन्तर्गतको यसको चाहिँ यस्तो यस्तो हो भनेर अहिले जहाँ सावित्रा बसेको छ नि त्यहाँको उसले चाहिँ यहाँको वडा कार्यालयमा अनि यहाँको वडा कार्यालय चाहिँ स्कुलमा चिठी हानिदिएपछि दिन्छ कि मेरो बाबु नानी मैले त्यसरी पढाएको हो, थाहा नभएको यो आइडिया थाहा नभएको हो नि, दिन बाध्य हुन्छ। वडा अध्यक्षको साइन गरेर चिठी लिएर गइसकेपछि दिन बाध्य हुन्छ कि क्यारेक्टर सर्टिफिकेट दिन्छ उनीहरूले।
विनिता हेर्दैछस् के अरे, हेर्दैछस् भने म तँलाई अहिले कल गर्छु ल।
त्यो दाईको जागिर पेन्सन भएको हो र दिदी?
पेन्सन हुनु कति महिना, 4-5 छैन क्यारे, कति महिना, एक वर्ष बाँकी थियो क्यारे होइन र?
छैन
मलाई त थाहा छैन भाइ। ए न के थाहा हुनु अहिलेसम्म न हामीलाई त।
होइन, पोहोर एक वर्ष बाँकी छ, अब एक वर्ष पर्खिने भन्दै थिएँ लाइभमा, अनि कि बाबा यसपालि पेन्सन भएर हिँडेका होला कि भनेर।
यस्तो क्या हाम्रो भाउजू बिचरा बोल्न नि आएन, बोल्न नि जान्दैनन्, अनि त्यहाँ बोलिदिने मान्छे नि भएनन् क्या, बोलिदिने मान्छे लिएर गएको
बिचरा त्यो पत्रकारको अगाडि त यत्रो मुसाएर बसेको।
पत्रकारको अगाडि नै मान्छेले उचालेको हेर न, पछाडिबाट उचालेको बोल्न नजाने के अरे भन्छन्, हेर न कमेन्ट गरेको। ल बोल्न आएको बोल।
मैले कपडा बेच्ने होइन के कमला, तिमीलाई डाम्नी, मैले कपडा बेच्ने होइन, उता अर्कोले बेच्ने हो। अनि एक दुई दिनको म्याक्सी मगाएर वान पिस मगाएर
अहिले त कसको कसको काण्ड हेर्नु, एकै तालमा तिनवटा चाँडा काण्ड आयो। यता तुलसा भर्सेस आज्ञा, यता भरत र मिना, यता
यस्तो क्या म बोल्न दिइनँ होला कुन।
के भन्छ आयुष र नानु सिंह, म त काण्ड हेर्दा हेर्दा रातभरि सुत्नै पाउँदिनँ।
अनि तिमीलाई कुन अर्को कहानी थाहा नै रहन्छ। फेरि उहाँ के अरे आयुषा के अरियाल कि के भन्ने जापानमा छैन, अनि त्यो आकु आकु भन्नेको बोयफ्रेन्डलाई अनि त्यो हिजोबाट त्यो काण्ड पनि आइरह तिमीले देखेनौ?
ए साथी त्यो के हो, मैले त राम्रो बुझेकै छुइनँ।
मैले त हिजो युट्युबतिर पो देखाएको त।
अनि भाउजूलाई बोल्न आउँदैन नि, भाउजूलाई बोल्न आउँदैन नि, पछाडिबाट सिकाएका हेर्न हेर भनेर कमेन्ट गर्छन् कस्ता अबुझ मान्छेहरू। म
सिकाउँछ नि त, नजाने सिकाउनु परेन।
सिकाउन त हाम्रो समाजसेवी आदरणीय देविका दिजूले सिकाउनु भएको हो, किनभने नबोलेको मान्छेलाई सपोर्ट, नबोल्न नजान्ने मान्छेलाई सपोर्ट दिनु उहाँले एकदम महान काम गर्नुभएको
यस्तो क्या, म गलत छु यो कुरामा। रितिका दिदी अलरेडी 80 सालदेखि हो यो यिनीहरूको लप परेको। अनि मलाई कुरा आएको भएर कुरा आयो, ल ठिक छ मैले माने रे, ल मैले भन्ने भए त म नेपाल हुँदै भन्थेँ नि, कतार आएर नि मैले भनेको होइन, म प्रुफका साथ दिन्छु, म प्रुफ अगाडि नै उ गर्न सक्छु।
हो।
कुमारले आफै थाहा पाएर
यस्तो मिना बानिया, रितिका थपलिया, देविका बस्नेतको मोबाइल नम्बरको साइन गरेर दिन्छौँ हामी, हामीले नेपालमा चलाएको mobile number. Call details, call record निकाल्नुहोस् के, कल रेकर्ड निकाल्नुहोस्, हामी दिन्छौँ, हामी सही गरेर दिन्छौँ।
कल रेटिङ निकाल्दा हुन्छ। म त
किनभने उनले नै बकैता मिनाले मलाई 50 भएको नम्बरबाट फोन गरेर, त्यति चाहिँ मलाई याद छ, 50 भएको नम्बरबाट फोन गरेर उसले के भनेको भने भरत आज आएको थियो त्यहाँनिर, म ओभर ह्यान्डसम लाग्यो, फसाइदिन्छु देविकाको दाइलाई भन्दा मलाई कल गर्दाखेरि देविका थिएन त्यहाँ।
किन मलाई थाहा थिएन, मैले त मेरो बाबुको बर्थडेमा त आज बाबा अरे क्या, म त हँ भनिरहेको भने ल म होइन होइन छेउमा बसेर खाइरहेको थिएँ। अब मलाई त के थाहा, भाउजू बोलाउँछु भन्दा भाउजू आउँदिनँ भ्याउँदिनँ भन है, भाउजूलाई लिएर आइज भन्दा भ्याउँदिनँ भन। अनि के भन्नु भने अनि मलाई एउटा औँठी ल्याइदिएको रहेछ रोजीकोमा गएर, हेर है त्यो 3500को दुईजना भएर मलाई जिन्दगी सुन्न दिने मान्छे। अनि बेलुकाखेरि अनि मलाई त अनि उसले के हो यिनीहरूको पारा त ठिक छैन नि भनेर भन्यो। अनि उता बसेर खाऊ बाबा भनेर भनी त्यो माथि रक्सी खुवाएकी थिएँ होइन, 2-3 प्याक लाएकी थिएँ।
अनि सुन्न, तेरो बर्थडेमा त अनि मलाई देखाउनलाई अनि पाप्रावाला मङ्गलसूत्र नि लगाइदिइरहेको थियो त।
त्यो त आफैले बेचे, तिनीहरूले लगेर खाए भेडका।
हो र थुक्क।
म कसमी गड प्रमेश हाम्रो घरबेटीलाई सोध के भने पैसा थिएन अनि तिनीहरूको के त्यतिखेर पऱ्यो लगेर बेचेर दुईटा लगेका त्यो 1000 पनि आएनछ। नम्बर सब बन्द छ, आइडी नै देशको दिएको छ सब प्रहरीलाई रे, नम्बर सब बन्द अरे त।
अँ होला होला।
अनि त्यस्तो रे अझ
तर हाम्रो देविका दिजूले चाहिँ एकदम राम्रो काम गर्नुभएको, एकदम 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 दिदीलाई चाहिँ गड ब्लेस you दिदी है, हजुरले एकदम राम्रो काम गर्नुभएको।
एकदम राम्रो गर्नुभयो मलाई नि। म
हाम्रो पिछडिएका दिदीबहिनीहरूलाई चाहिँ यस्तै गरी साथ
रितिका दिदी तपाईँले भनिदिनु न, भाउजूले त बिचरा उसले त्यसले लुगा लगाएको पैसा पनि तिरेछ 60,000, अनि फ्रिजको पैसा 70,000
हो। उसले वासिङ मेसिन लगेर लुगा धोएको देविका दिजू, मिना बानियाले मेरो घरबाट लगेर वासिङ मेसिन उसले नङ भाँचिन्छ भनेर मेरो वासिङ मेसिन किनेर लगेर लुगा धोएको, अनि सावित्राले 10,000 पैसा तिरेको हो मलाई। त्यो मेरो इसेवा नम्बर छ भने पनि म इसेवा नम्बरको यो गरेर स्टेटमेन्ट निकाल्ने हो भने पनि म पठाइदिन्छु त्यो सिधै।
बुढो आउँछ भनेर, बुढो मेरो बुढो मसँग आउँछ भनेपछि तिर्नु छ भनेर यिनीहरूले बाना गरेर 70,000 तिर्न लगाएका। एउटा नो के सुन बेचे एउटा, अनि रितिका दिदीले 10,000 तिरेर भयो।
10,000 मलाई हालिदिएको हो, अनि बाँकी रहेको 5,000 एक दिन म लाइभमा बसेर उफ्रिरहेपछि लाइभमा बस्दा बस्दै हालिदिएको।
फ्रिजको नि हाल्न लाउनु पर्थ्यो, तपाईँले गल्ती गर्नुभयो नि।
फ्रिज त म त माग्छु नि भाइ, मेरो फ्रिज।
अब सामान फाल्न लागेको घरबेटीले, पुलिस गएको अस्ति गएको घरबेटीले 35 दिनको म्याद दिएको छ, त्यतिखेर जानु बेच्नु बरु। देविकालाई पनि मिनालाई जस्तो भयो भने म त भाग्दिनँ, मैले गल्ती गरेको छु म हो, म कोपिलाको सौता हो, कोपिलाले मुद्दा हाल्यो भने म आउँछु, म त कसम भाग्दिनँ, मरिजम भाग्दिनँ। मलाई के हालत, के को हालत नै त्यस्तो हालत त
यस्तो फेरि कोपिला दिदीलाई त पचिसक्यो यो कुराहरू। कुमारले हिजो पनि सौतै ल्याएको हो, आज पनि सौतै ल्याएको हो।
10 वर्ष नजाँदा त भएको थियो।
मलाई केही पनि फरक परे छैन यो कुरामा।
किन कोपिला दिदीले सौता नबेहोरेको हो र? ल हाल ल हाल हाल्नु भनेर उचाल्नु भयो भने हाले भने पनि भोग्न तयार छु त।
इसेवा गर्न यस्तो कसैलाई कसैलाई हाल्न लगाएको होला, मेरो इसेवामा पैसा आएको हो के कमला काम्नी, मेरो इसेवामा चाहिँ पैसा हालिदिएको हो कि उसले, सावित्राले।
कहाँबाट हालिन्, कसरी हालिन्, त्यो अब त्यो बेलामा 2080 सालको के अरे कार्तिकको स्टेटमेन्ट निकाल्यो भने त आइहाल्छ नि। मलाई कार्तिकमा पैसा हालेको छ उनीहरूले।
80 सालदेखि लभ परेको अनि अहिले मलाई दोष लाउँछन् यार। कस्ता मान्छेहरू छन्, मान्छे के हेर्छ है तिमीहरू देख्नेलाई सिधै
पहिलो भेट चाहिँ यिनीहरूको बानेश्वरको बिजुली बजारमा रहेको के अरे एनसेल अफिसमा भेट भएको है साथी हो।
एनसेल अफिसमा।
भोलि प्रमाण प्रुफ, किनभने भरत बस्नेतले 98 512 को नम्बर चलाएको त्यो त्यसको र अनि मिना बानियाले चलाएको कल डिटेल्स निकाल्दाखेरि पनि आउने कुरा हो। यो भनेको लोकेसन ट्याग आउने कुरा हो, के कुरा भएको छ भनेर थाहा पाउने कुरा हो। मान्छेले प्रमाणसहित बोल्नुपर्छ बोल्दाखेरि।
अनि त दिजु हो नि, दिजु हो, बिचरा बोल्न सकेनन्, त्यस्तो रोइराखेका छन्, पछाडिबाट हुत्याएर हुत्याएर सिकाएर बोले भनेर भन्छन् मान्छेहरू।
त्यो त अब बोल्न नजान्नेलाई बोल, म छु पछाडि आठमा भनेर भन्ने त्यो त मै भयो नि भन्छु नि। बिचरा लग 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 काम यहाँ अनि के अरे त्यो मेरो श्रीमानले भन्दाखेरि पनि मेरो बुढा श्रीमानले भने मलाई त त्यसमा त भुन्टीको याद आएको, कोही बुढा श्रीमान भन्छ नि।
अनि
अनि मलाई त्यो सावित्राले त्यो बोलेको सुन्दाखेरि फेरि म फेरि त्यो दिन यो युट्युबमा आएपछि मात्र मैले सबै कुरा थाहा पाएको। त्यो दिन म फेरि यहाँ मेरो साइलो बुवा बित्नु भएको त्यहाँ गएको थिएँ कि म।
मैले त
त्यही भएर साथी हो, जे हुन्छ राम्रोकै लागि हुन्छ, जस्तो हुन्छ बरु आ होस्, अब मेरो यसै भइहाल्यो उसै भइहाल्यो, अब कानुनी रूपमै गयो यो गरिहाल्यो भने भागेर हिँड्यो।
सब निकालिसकेको छ, यहाँसम्म कि बैङ्क स्टेटमेन्ट पनि निकाल्नु लाछु रे। ए ओके ओके दिजु, त्यो त गर्नै पर्छ हो। मलाई हेर्नु दिजु मेरो।
मलाई दिजु, म मेरो इसेवामा हालेको पैसा 2080 साल कार्तिक र मङ्सिरको निकाल्नु, सावित्राले हालेको 10,000 पनि निस्किन्छ भनिदिन्छु म। किनभने होइन तिर्नु पऱ्यो नि त तिनीहरूले। एउटा लगाएर म मेरो नङ भाँचिन्छ भनेर मेरो घरको वासिङ मेसिन लगाएर लुगा धुने, अनि त्यहाँबाट अर्काले पैसा तिर्ने त।
अनि यस्तो दिजु, अनि त्यहाँबाट मेरो प्राइभेट कुराहरू, मेरो प्राइभेट भिडियोहरू लिक गरेर मलाई बदनाम गरेको
अनि सुन सुन, यो कुरा स्टप, त चुप लाग्यो। देविकाको नाङ्गो भिडियो मलाई मिना बानियाले इमोमा हालिदिएको, मेरो इमो नम्बर र मिना बानियाको इमो नम्बर पनि चेक गरियोस् ल।
होइन, सबै उसले मेरो मोबाइल बाबुलाई छोडिदिएको थिएँ, बाबुको मोबाइलबाट सब उसले गरेको हो नि, सब निस्केको छ नि दिदी, त्यो नि सुने, सब निकालिसक्यो।
देविका हालिदिएको। त्योभन्दा पछाडि अरू अरूले हाल्ने भने आफ्नो ठाउँमा छ, त्यो पहिला चाहिँ मलाई मिनाले हालिदिएको हो, मेरो इमोमा हालिदिएको छ, अन्त एपमा हालेको पनि होइन। इमो टेस्ट गर्दाखेरि हुन्छ साथी ल, त्यही हो।
होइन के दिदी, इमोको टेस्टकै कुरा होइन, मेरो बाबु त उसलाई जिम्मा लाएर आएको थिएँ नि त मैले, हो कि होइन?
हो।
मैले बाबु जिम्मा लाएर आएपछि मोबाइल त दिन्छु नि मेरो छोरालाई, दिन्न मैले बोल्नको लागि? उसले मेरो त्यसो गरेर त्यस्तो गर्नुपर्छ भन्ने छँदै पनि थिएन, कताबाट के गर्यो त्यो थाहा भएन, सब गरेकै उसले हो क्या।
अनि
अनि यो कविता विष्ट अनि यसले लाइफमा बसेर ऊ गरेको छ, यसलाई पनि म हाल्छु, किनभने उसलाई मैले आरोप लाएँ होला फलानु ढिस्कानु भनेर, त्यसको म भागीदार म भोग्न तयार छु। तर यो कुरा गरे यो मेरो चरित्र हत्या गरेको त म मरे पनि छोड्दिनँ, जा कानुनमा तँलाई पनि लाग्ला कानुन, मलाई पनि लाग्छ, मलाई म छोड्दै छोड्दिनँ। त पनि तिमीहरू पनि अर्काको बुढा रुवार बासी गरेर रुँदै लिएर बस्यौ, म त यो पनि छोड्दिनँ, म त बोल्छु बोल्छु, झिका झिका आउँछु, नेपाल आउन मन छ मलाई। यो मर्न
कसैले झिकाउँदैमा झिकिँदैन।
हिजो हर जिल्ला इलाकामा फरार अनुव्यक्तिको लिस्ट सार्वजनिक भएको छ। हिजो हर जिल्ला इलाकामा अभियुक्ति ए हो र, ए राम्रो गर्नुभयो सबै इलाकामा।
ए एकदम हाम्रो दिजुलाई त 100 तोपको सलाम हो के, 100 तोपको सलाम हो दिजुलाई त। भोलि हामी पनि त्यसमा पर्छौँ दिजु, अहिले हाम्रो बुढासँग राम्रो छ भनेर हामी मक्ख पर्दैनौँ। भोलि जिन्दगीले कति मोड लिँदो रहेछ भन्ने कुरा त अब अहिले होइन थाहा भयो नि त।
यसको मोबाइल टेस्ट गर्यो भने, यसको सिम टेस्ट गर्यो भने हरेक कुरा भेटिन्छ, यसका नचाहिने नचाहिने कुरा पनि भेटिन्छ क्या। यसले मान्छेलाई कतिसम्म गर्छ भन्ने, बाहिरबाट अरूलाई बोल्न लाउँछ, अरूलाई कस्तो गर्छ भन्ने कुरा त मलाई हामीलाई थाहा छ, म एक वर्ष भोगेको मान्छेलाई थाहा छ क्या।
मलाई देविका दिजु, मलाई झुन्डेर मर्ने कि बिखाएर मर्ने बनाएको देविकासँग मिलेर मैले एक शब्द लाइभमा आएर बोलिनँ। मलाई कति नङ्गाको नङ्गाको के मिना बानियाले, कति नङ्गाको नङ्गाको, म कहीँ आएर बोलेँ देविका? तर सहन पर्छ, भगवान् दाहिना हुँदा रहेछन्।
कानुन।
अहिले उसैलाई उयो हुने दिन त आयो। मैले त यति मात्रै भनेको थिएँ, मैले चौकीमा पनि भनेको हो यो कुरा। भगवान् तैँले मलाई यसरी नगाएको छ, भोलि यसरी तँलाई नगाएको देख्न पाऊँ भनेको थिएँ, जस्तो भने त्यस्तै नै भयो कि।
हो न, अति गरेको थियो नि रितिका दिदीलाई पनि मलाई।